यसलाई च्याप दिनुहोस् है।
पेपर हाल्नु।
अब फेरि यो हामीले केबाट बनाएको पानकेक छ? यो
गाउँको पिठो।
गहुँको पिठोबाट।
बेला गर्ने फोटो खिच है बगालो, मैले हेर्न पाएको छैन।
खै एउटा थाल दिनुहोस् त। यहाँ अरू फेरि उता पो दिनु, यता।
के यहाँ टिप राख्नलाई यहाँ छ।
भेनाजु, त्यो झिँगा त दबाइदिनु न भिडियो
भन्नुभयो
अर्ग्यानिक हो, केही गर्दैन।
यो पनि अर्ग्यानिक भइसक्यो।
मुस्ताङ आलु पनि भयो क्या?
भयो भयो, झिक्नु आलु झिक्नु।
रातो भइसक्यो।
आलु त्यो अरू पनि फ्राई गर्नुहोस् ल। अब कि त गो,
आइसक्यो।
अब भोलि झन् मिलाउनु पर्यो।
अब भोलि त सकि त गो
ल यो नि एकचोटि लगेर त्यो सर जानुहुन्छ कि पठाइदिनु?
होइन, हाम्रो पार्टिसिपेट साथीहरूले नै मजाले दिइहाल्नुहुन्छ नि होइन सर?
लगेर गाउँको स्यान्डविच भनेर एक अचार
ल यो चाहिँ हाम्रो गाउँको स्यान्डविच
एउटा झिक्ने कुरो चाहिएला है, हातले नझिक्नु,
केले हाल्नु होला?
होइन, त्यो त चम्चाले मिल्दैन सर, हातैले झिकेर जान्छ, हातैले झिक्नु।
चम्चा चाहिँ आउँछ। हो, हात सफाइ छ भन्नु त्यसो।
यसको पनि प्लेटिङ भयो।
त्यसको होइन बाँकी छ, मुस्ताङको लागि बाँकी छ।
सेलड गर्ने
आज हामीले विशेष गरी तयार गरेको चाहिँ जुन स्यान्डविच छ, यो विशेष गरी मैले चाहिँ यो बिहानको ब्रेकफास्टमा चाहिँ हामीले खाजाको नास्ताको रूपमा चाहिँ दिन सकिने भयो। मुस्ताङ्गे अथवा यो टिमुरे आलु भनेर बनाइएको छ, जसमा चाहिँ हामीले टिमुरको स्वादमा चाहिँ यसलाई चाहिँ हामीले पस्केका छौँ। र यो अन्डाको सलाद, यो अलिकति नेपालीहरूले चाहिँ यसरी प्रायः खाइराख्नु भएको देखिँदैन, तर अब हामीले होमस्टे सञ्चालन गर्दै जाँदाखेरि यो अब अन्डाको सलाद चाहिँ विदेशीहरूले अलिक बढी खानको लागि पनि रुचाउने, यो घरमै भएको कुराबाट चाहिँ बनाउन सकिन्छ भने किन नबनाउने भनेर त्यो पनि हामीले यो पस्केका छौँ। त्यसै गरी यो कहिलेकाहीँ चाहिँ यहाँतिर त बाँदर पनि अलिक बढी लाग्ने रहेछ, अनि मुसा पनि लाग्छ होला जस्तो लाग्छ मलाई। अनि यो केरा पाक्दै नपाकिकन चाहिँ ल यो यसपालि केरा पाकेन, अब यो फाल्नुपर्ने हो भन्ने खालको समस्या पनि देखेकोले गर्दा अब नपाकेको केराबाट चाहिँ के बनाउन सकिन्छ भन्दाखेरिमा हामीले यो चिप्सहरू पनि बनाउन सकियो। एउटा मसला चिप्स तयार गरेका छौँ र अर्को चाहिँ यसमा साँधिएर पनि हामीले तयार गरेका छौँ चटपटे चिप्स भनेर। र केराको अब केरा चाहिँ अब पाक्दै गर्दाखेरि त्यो बुङ्गो त्यत्तिकै अब बुङ्गो भन्छ नि मान्छेले, अब बुङ्गो त बुङ्गै भएर गइस भन्ने हुने खालको कुरा आउँछ। त्यो बुङ्गो चाहिँ खेरै जाने कुरो, त्यसलाई चाहिँ खेर नजाने गरी त्यसको पनि हामीले अचारको रूपमा चाहिँ यो कसरी पस्किन सक्छ भन्ने यो अचार तयार गरेको छौँ। त्यसै गरी यो पानकेक नै भयो, जुन चाहिँ सामान्य रूपमा हामीसँग घरमा भएको मैदाको पिठो अथवा चामलको पिठो, मकैको पिठो, गहुँको पिठो, कोदो, फापरको पिठोहरूबाट बनाउन सकिने कुरा हो। यो पनि पानकेक नै रह्यो। यो चाहिँ अन्डा रोटी, जसमा चाहिँ हामीले आलुहरू अनि थोरै प्याजहरू राखेर थोरै यसमा गहुँको पिठोहरू राखेर अन्डा एउटा राखेर चाहिँ त्यो हामीले तयार गरेको छौँ अन्डा रोटी। र स्यान्डविच विशेष गरी हामीले आज चाहिँ अलिकति बढी भनेको चाहिँ स्यान्डविच पनि चाहिँ यसरी चाहिँ बनाउन सकिन्छ भनेर यो दुईवटा स्यान्डविचहरू तयार गरेका छौँ। यसै गरी अन्डाको पकौडा जुन लेदम बनाउनको लागि मैले उहाँहरूलाई सिकाएको छु। बेसनको पिठो बजारदेखिबाट किन्नु परेन, जे घरमा पिठो छ त्यही पिठोबाट हामीसँग भएको मरमसला हालेर लेदम तयार गरेर त्यही लेदममा चाहिँ डुबाएर तयार गरिएको अन्डाको पकौडा छ। निम्की अब अथवा यहाँ चाहिँ के भन्नुहुन्छ भन्नु, नमकिन भन्नुहुन्छ भन्नुभएको थियो। यहाँ समोसा निस्क्यो, अब नमकिन गेस्टलाई दिँदाखेरि चाहिँ समोसा खानुभयो भने नमकिन फ्रीमा भने जस्तै अब ट्याक्क चाहिँ त्यही कुरो चाहिँ पिठो यसो काटेर चाहिँ त्यही फ्राई गरिदियो, सानो सानो सेपमा काटेर चाहिँ दिइसक्यो, त्यही नमकिन पनि चाहिँ आहा समोसा किन्दाखेरि अलिकति यति भयो भने चाहिँ नमकिन खान पाइँदो रहेछ भनेर त्यो पनि एउटा कम्प्लिमेन्ट्री दिन सकिने पाटो रह्यो। अनि समोसा विशेष गरी त्यही हामीले यहीँ भएको पिठोहरूबाट तयार गरिएको भयो। र आलुहरू विशेष गरी आलु राखेका छौँ हामीले त्यहाँभित्रको फिलिङ्समा, र बदामहरू पनि यदि छ भने बदामहरू पनि राख्न पाइयो हामीसँग भएसम्मको। र अर्को छ तारेको आलु, यही विशेष गरी यो चाहिँ त्यो चाहिँ नेपालीले खानको लागि अलिकति मन पराउने पकौडा भयो। यो पनि एक किसिमको पकौडै हो, तर हामीले यसमा चाहिँ विशेष गरी नुन र खाली मरिचको धुलो मात्र राखेर तयार गरेका छौँ यो चाहिँ। र बन्दाको सलाद, यो अघि न चाहिँ अन्डाको सस तयार गर्दै गर्दाखेरि चाहिँ यो निस्केको ससलाई नै चाहिँ यो लटपटाइदिएको मात्रै हो। यो एउटा बन्दा र गाजरको सलाद तयार भइहाल्यो। अब बन्दाको यो नेपाली अचार यो अब हामी सबैले बनाइराखेको त्यही मरमसला राखेर बनायौँ। केराको चटपटे चिप्स, चटपटे तपाईँ हामीलाई भन्ने बित्तिकै मुखबाट रस पनि आइहाल्ने, त्यही बाहिरको केमिकलयुक्त कुरा केही नहालिकन यसो खाँदाखेरि ट्वाक्क हुने हिसाबले चटपटे चिप्स भनेर तयार गऱ्यौँ। र प्याजको पकौडा त्यही लेदमलाई नै चाहिँ अन्डाको पकौडा बनाउँदाखेरि प्रयोग भएको लेदमलाई नै हामीले त्यही लेदममा चाहिँ फ्राई गरेर प्याजको पकौडा तयार गऱ्यौँ। आशा छ हजुरहरूलाई आज सिकाइएको कुराहरूमा केही कुराहरू चाहिँ सोध्नुपर्ने छ जस्तो लाग्छ भने सोध्नु होला।